यो गीत भन्ने चाहिँ अहिले यसपालिको मैले टप वान नै निकाले हो कि जस्तो लाग्छ आफूलाई, त त्यस्तो लाग्छ है।
आफूलाई।
यो त
जेनेरेसन टाइम अनुसार चल्नुपर्छ, तर आफू कुन ठाउँबाट आएको हो, मेरो धरातल कुन हो भनेर चाहिँ त्यो बिर्सिनु भएन, तर टाइम अनुसार चाहिँ चल्नुपर्छ जस्तो लाग्छ मलाई।
अँ,
अहिले जहाँसम्म लाग्छ त्यही 45% अब बियरहरू खानुहुन्न,
हजुर।
55% बियरहरू खानुहुन्छ।
अँ,
अब मेरो आरके कुमार साईको युट्युब च्यानलबाट आएको छ, रमाइलो गर्नुहोस्, दर खाँदै झ्याम झ्याम बियर खाँदै उफ्रिनु होला।
अँ,
महिना अगाडिदेखि नै पार्टी प्यालेस बुक गर्ने, घुम्न जाने, एउटाको घरमा जम्मा हुने, रमाइलो गर्ने।
अँ,
एक महिना अगाडिदेखि नै तिज, त्यो तिज भनेर हुन्छ नि, तिज फर्मल तिज पनि हुँदैन क्या, त्यो नाच गाने छुट्टै खालको, खानपिन छुट्टै खालको हो, त्यस्तो हुन्छ।
अँ, अँ, खालको छुट्टै खालको।
त धेरै फरक छ क्या पहिलाको र अहिलेको तिज
छाडा बोल्यो भने म पनि हेर्छु, किन म पनि हेर्छु के बोल्दो रहेछ यसले भनेर।
अँ,
यहाँ राम्रो हजुर तपाईँ हुनु नि फुत्तै फाल्छ क्या। अहिले यो यसरी विकृति भएको क्या हाम्रो नेपाल अहिले, वास्तवमा त्यो पनि लाग्छ मलाई कहिलेकाहीँ।
अँ,
होइन।
हजुर।
त्यो बुढाबुढीको मात्रै भूमिका छ यसमा हाम्रो।
हजुर।
बुढाबुढीको मात्रै?
जस्तो बुढीले बुढालाई कति माया गर्ने, बुढाले बुढीले कति माया गर्ने क्या, त्यो देखाएको छौँ।
अँ, अँ,
अनि गएर साथीसँग गएर झ्याम झ्याम पार्टीमा नाच्ने, उफ्रिने, खाने, कराउने, रुने होइन छ नि।
अँ, अँ,
गीतमा मैले दिएको छु क्या, सम्पूर्ण दिएको छु। एकचोटि गएर हेरिदिएर उहाँहरूले दिनु पऱ्यो नि त।
अँ,
उहाँहरूलाई छाडा शब्द चाहिँ फेरि उहाँहरूलाई मनपर्छ, टिपिकल मौलिक गीत त कहाँ मनपर्छ र, त्यहाँ पनि छ क्या।
हजुर।
हाम्रो अलिकति सोच पनि फरक छ क्या।
अलिकति होइन। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ बिएस आर्टिस्ट टिभीमा। र अब तिज आउन लागिरहेको छ, एक महिना बाँकी छ तिज आउन, तर तिजका गीतहरू भट्टाभट भट्टाभट आइराखेको अवस्था छ। धेरै गीतहरूले विवाद पनि ल्याइराखेको छ र नेपाली समाजमा धेरै यसले विकृति मचाए पनि भनिराखेको छ र पनि गीतहरू धेरै भट्टाभट मार्केटमा आइराखेको छ। र आज पनि हामी कुरा गर्न गइरहेका छौँ यसै तिजको गीतको विशेषता लिएर, जो हुनुहुन्छ यहाँले चिनिराख्नु भएको, देखिराख्नु भएको आरके साई र निहारिका थापा। यहाँहरू दुवैजनालाई स्वागत छ। हजुर,
हस् नमस्ते, धन्यवाद, आरामै छ।
आरामै हुनुहुन्छ? हजुर, हजुरलाई त सायद नचिन्ने कोही पनि आरके कुमार साई। र यसपालि पनि तपाईँले तिजको गीत लिएर आउनुभएको छ भन्ने सुनिएको छ। कस्तो गीत ल्याउनु भएको छ र त्यो तिजको गीत समाजमा पच्नेछ या नपच्नेछ, कस्तो छ ल ठ्याक्कै भन्नुहोस्। मैले यहाँदेखि सुरु गरेँ।
अब मैले यसपालि हामीले 2081मा अहिले यो तिज अब हाम्रो नेपालको नेपाली महिलाहरूको महान चाड हो।
हजुर। अँ
यसमा मैले सुन्नुभन्दा पनि मैले यसपालि छम छम नचाउने गरेर ल्याएको छु गीत बहिनीहरूलाई।
अँ
पशुपति शर्माले गाउनुभएको हो, सुमित्रा कोइरालाले गाउनुभएको छ यसमा।
हजुर। अँ
यो गीत भन्ने चाहिँ अहिले यसपालिको मैले टप वान नै निकाले हो कि जस्तो लाग्छ आफूलाई, त त्यस्तो लाग्छ है।
आफूलाई भनेपछि 2081को तिज गीतमा आरके कुमार साईको गीत टप वानमा पर्छ।
यो त दर्शकले टप वानमा पर्छ जस्तो मलाई लाग्छ।
अँ
मैले यति मेहनत गरेको छु यो गीतमा, बालेनको सहर भन्ने छ गीतको बोल।
अँ
यो चाहिँ फेरि मैले सब्सक्राइबर मेरो 300 हुँदा हालिदिएको छु क्या, मैले ठुलोमा हालिदिएको छु, मेरो आफ्नै पर्सनल च्यानलमा हालिदिएको छु।
अँ
त्यही भएर दर्शकको कानमा अहिलेसम्म गीत पुगेको छैन, भर्खर 2 दिन त भयो नि।
अँ अँ
अब यो गीत त फिँजिन बाँकी नै छ नि।
अँ
अब हजुरहरूले पनि फिजाइदिनुहुन्छ नि। अब बालेनको सहर आरके कुमार साईको युट्युब च्यानलबाट उहाँ हाम्रो निहारिका थापाजीले पनि उहाँ चाहिँ मोडल उहाँले गर्नुभएको छ उहाँले।
अँ भनेपछि मोडल, उहाँ चाहिँ मोडल हुनुहुन्छ। निहारिका थापा चाहिँ मोडल हुनुहुन्छ भने जस्तै अब यो आरके कुमार साईको गीत, आरके कुमारको साईको गीत धेरै चलि पनि राखेको छ, धेरै विवादमा पनि बेला बेलामा आइराख्नुहुन्छ उहाँ होइन।
हजुर हजुर।
र अब यो बालेनको सहर भन्ने गीत भन्नुभयो होइन, बालेनको सहर भन्ने गीत अहिले अर्को एउटा बालेनसँग पहिला जान्छु भन्ने गीतले धेरै तहल्का मचाइराखेको छ।
हजुर हजुर हजुर।
के लाग्छ यहाँलाई चाहिँ यो गीतले कतिको तहल्का मचाउँछ र कतिको नेपाली दर्शकहरूको मन र मुटुमा बस्छ जस्तो लाग्छ यहाँलाई?
अब हाम्रो गीत चाहिँ एकदम मौलिक छ, यो संस्कृतिमा, यो समाजमा पच्ने खालको गीत छ होइन।
हजुर,
त्यो बुढाबुढीको मात्रै भूमिका छ यसमा हाम्रो।
हजुर।
बुढाबुढीको मात्रै?
जस्तो बुढीले बुढालाई कति माया गर्ने, बुढाले बुढीले कति माया गर्ने क्या, त्यो देखाएको छौँ।
अँ अँ
अनि गएर साथीसँग गएर झ्याम झ्याम पार्टीमा नाच्ने, उफ्रिने, खाने, कराउने, रुने होइन छ नि।
अँ अँ
गीतमा मैले दिएको छु क्या, सम्पूर्ण दिएको छु। एकचोटि गएर हेरिदिएर उहाँहरूले दिनु पऱ्यो नि त।
अँ
उहाँहरूलाई छाडा शब्द चाहिँ फेरि उहाँहरूलाई मनपर्छ, टिपिकल मौलिक गीत त कहाँ मनपर्छ र, त्यहाँ पनि छ क्या।
हजुर,
हाम्रो अलिकति सोच पनि फरक छ क्या है।
अलिकति होइन।
अहिले जति अलि छाडा गीत आयो भने चाहिँ ठ्याक्क म छाडा गीत चाहिँ ठ्याक्क अड्केछ, राम्रो गीत आयो भने फुत्तै फाल्नुहुन्छ क्या।
अँ
त्यहाँ पनि अलिकति मलाई अलिकति हाम्रो कन्सेप्ट अलिक फरक छ क्या समाज पनि।
अँ
अनि अहिले यहाँ छाडा बोल्यो भने म पनि हेर्छु, किन म पनि हेर्छु के बोल्दो रहेछ यसले भनेर।
अँ
यहाँ राम्रो हजुर तपाईँ हुनु नि फुत्तै फाल्छ क्या। अहिले यो यसरी विकृति भएको क्या हाम्रो नेपाल अहिले, वास्तवमा त्यो पनि लाग्छ मलाई कहिलेकाहीँ।
अँ भनेपछि यहाँको गीतले चाहिँ तहल्का पिट्छ भनिराख्नु।
नम्बर वानमा ल्याउने हाम्रो दुईजनाले धेरै दुःख गरेका छौँ, नानीहरू मैले धेरै दुःख गरेका छौँ यो गीतले।
हजुर। र उहाँले त भनिसक्नुभयो होइन, सकेसम्म हामीलाई पनि लाग्छ कुनै पनि गीतहरू बजारमा आइसकेपछि प्रत्येक दर्शकहरूको मन र मुटुमा बसोस् र उहाँहरूको मुखमा झुन्डियोस् भन्ने हामीलाई पनि लाग्छ।
हजुर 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 हजुर
तर त्यो गर्दै गर्दाखेरि होइन, यहाँले अब काम गर्दाखेरि आफूलाई पनि धेरै नै ऊ हुन्छ कि काम गरिसकेपछि यो गीतले चाहिँ होतिकोसम्म चाहिँ दर्शकहरू मन जित्छ भन्ने लाग्छ नि, यहाँलाई चाहिँ कस्तो लागिरहेको छ? गीत रिलिज भइसकेको छ होइन त?
गीत आइसकेको छ बजारमा,
हजुर
गीत 2 दिन अगाडि भर्खर रिलिज भएको छ।
हजुर।
गीत एकदमै राम्रो छ। हाम्रो पशुपति शर्मा दाई र सुमित्रा कोइराला दिदीको आवाजमा गीत रेकर्ड भएको छ। अनि अब भिडियोमा हामी छौँ। गीत एकदम राम्रो बनेको छ, टिमवर्क एकदम राम्रो भएको छ। अब बाँकी काम हाम्रो दर्शकहरूको हातमा छ, कतिको माया गरिदिनुहुन्छ, कतिको साथ दिनुहुन्छ। अब यो भिडियोलाई सकेसम्म सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
अब यो 2 दिनसम्ममा कतिको कस्तो प्रतिक्रिया आइराखेको छ यहाँलाई?
यो 2 दिनको बिचमा त राम्रो छ प्रतिक्रियाहरू दर्शकले।
सब्सक्राइब धेरै छैन, जम्मा 500 सब्सक्राइबरबाट हाले हो।
हजुर, तर कमेन्टहरू हामीले मेन भनेको त फिडब्याक कस्तो
हजुर। राइट।
त्यो हेर्ने हो नि त,
आइरहेको छ त्यो हेर्ने हो नि त। तर कमेन्टहरू ऊहरू हेर्दाखेरि एकदम राम्रो राम्रो कमेन्ट छ, पोजिटिभ वेमा।
एउटा छैन पोजिटिभ क्या, त्यस्तो तालले बनाएको छौँ क्या हामीले।
एउटा छैन नेगेटिभ, एउटा छैन पोजिटिभ।
हामी नि हेर्छौँ नेगेटिभ चाहिँ एउटा छैन क्या। त्यसरी हुनु पऱ्यो। यो यस्तो राम्रो जोडी दादा, यो एक नम्बर तिजको पहिलो नम्बर गीतमा हुने, कतिले आरके दादा कति राम्रो जोडी, वाह होइन नाइस, कङ्ग्रेचुलेसन।
हजुर।
यो त्यो हामीले त कमेन्ट हेर्नु हो नि त, दर्शकले कति हेर्नु त्यो हेर्ने हो, हामीले नाम कमाउने हो क्या।
राइट।
यो हामीले यो तपाईँको छाडा शब्द लाएर त्यो हामीले इज्जत खानु छैन क्या।
राइट।
हाम्रो एउटा फ्यामिली, साई फ्यामिली उहाँहरू एउटा हाम्रो फ्यामिली हुन्छ नि त। मेरो आमा बुवा अझै हुनुहुन्छ, दिदीबहिनीहरू फ्यामिली सबै एउटा के भने हामीले आफूले गीत खतरा दिने हो क्या, छाडा दिने होइन क्या।
हजुर। होइन।
आफूलाई हाम्रो अब त्यो गीत बज्दाखेरि कस्तो त्यो फ्यामिली नाचोस् न, त्यो अनि गीतको माउली कुरा त्यो हो। चल्नु नचल्नु त होइन कि मेरो गीत चल्नुपर्छ भने छैन, तर एकचोटि गीत हेरिदिनु न।
छैन।
अनि ती त अब हजारौँ गीत बजारमा छरिया छन्, एकचोटि अर्को यसपालि आरके कुमार शाहीले कस्तो गीत लेखेर ल्याएछ बजारमा भनेर अब
राइट। तपाईँलाई नि यो भन्दै गर्दाखेरि तपाईँलाई नि के लाग्छ अहिले तिज भनेको त एउटा हाम्रो हिन्दू संस्कारमा मान्ने एउटा संस्कार संस्कृति होइन, परम्परागत सबै परिवार घर परिवार बसेर जुन चाहिँ जस्तै आफ्नो चेलीबेटीहरू विवाह गरेर गइसकेपछि उहाँहरू पनि आएर घर परिवार बाउ आमा दाजुभाइ सबै बसेर नाच्नुपर्ने गीतहरू अहिले त्यो गीत सुन्दाखेरि पनि कान थुनेर इयरफोन लाएर सुन्नुपर्ने खालको गीतहरू आइरहेको छ। यसमा विवाद पनि धेरै आइरहेको छ, लोकगुरु परिषदले यसमा विवादहरू पनि गरिरहेको छ होइन। त्यो आउँदै गर्दाखेरि चाहिँ यहाँलाई के लाग्छ अहिले यो संस्कार नेपाली संस्कार कता गइराखेको जस्तो लाग्छ यहाँलाई?
यो अहिले यस्तो नेपाली संस्कार त हाम्रो अब जिरो पनि छैन, जिरो पनि छैन।
जिरो पनि छैन है।
नेपाली संस्कार पछि छ अहिले पनि। पहिला बुढापाखा भएर मात्र अलिअलि बचिएको छ। अब तपाईँले यो हेर्दै जानु, त्यो यो 90देखि छ नि, यो झन्डै ल 90-95 भित्र यो हाम्रो नेपालमा पुरै विदेशी हुन्छ।
हो है।
बोल्ने शब्द, हिँड्ने शब्द, खाने शब्द, उठ्ने बस्ने, अब झन्डै यो 90सम्म होला अब जहाँसम्म लाग्छ।
हजुर हजुर।
नेपाली संस्कार जिरो पनि छैन अहिले। अहिले बुढापाखा अहिले एक दुईजना, अब यो एकलट बुढापाखा अब जाने बित्तिकै संस्कार गयो, यति चाहिँ बुझ्नु। अब त्यही पहिला बुढापाखाको संस्कार अहिलेसम्म मानेर अलिकति यो हो, अब यसबाट पनि छैन।
हजुर
किन अब हामी आफै नै अब परिवर्तन भइसक्यो क्या। अब यो अहिले मेन बिग्रियो त मोबाइलले मान्छे बिग्रियो भने।
हजुर।
पहिला पहिला न मोबाइल, न टिभी, न घडी, न रेडियो थियो, त्यही धनी धनी घरमा हुन्थ्यो एउटा दुइटा, गरिब घरमा एउटा काहीँ हुँदैन थियो, गाउँघरतिर केही थिएन। अहिले सबभन्दा संस्कार एक नम्बर नेपालको देशको संस्कार सोच बिगारेको मोबाइलले।
मोबाइलले
मोबाइल आएपछि मान्छे अब अहिले टिभी खोइ, तपाईँको घरमा टिभी छ, एकचोटि टिभी खुल्छ? मेरै घरमा टिभी छ अहिले, म एकचोटि कसले हेर्ने टिभी?
छैन, कसले हेर्ने, कसले हेर्ने?
पहिला हामी महाभारत हेर्दा त लुकेर हेर्थ्यौँ, आमा मार्थ्यो कि होइन, त्यस्तो थियो क्या। त्यही पनि ब्ल्याक इन टिभी, मान्छे पनि कहाँ राम्रो देखिन्थ्यो र, त्यो थियो क्या।
ब्ल्याक
अब त्यो बेलामा तिज भनेपछि ओहो दिदीबहिनीहरू त्यस्तै। अब अहिले संस्कार बिगारेको सोच गलत भएर मोबाइल लियो, यति चाहिँ 100% हो, यसमा म दिन्छु, ग्यारेन्टी दिन्छु।
मोबाइल।
सबैको हातमा अहिले तपाईँको लगभग 10 वर्षदेखि माथिबाट हातमा मोबाइल भइसक्यो भनेपछि मान्छे अत्यधिक बिग्रेन। मोबाइलमा विभिन्न विश्व यही छ, अहिले विश्व हातमै छ।
हजुर
अहिले हामी इन्टरनेट बिना एक मिनट बस्न सकिँदैन।
बसिसक्दैन।
यति चाहिँ तपाईँले 100%, तपाईँ जहाँ जानु तपाईँलाई इन्टरनेट चाहियो, नभए तपाईँलाई त्यहाँ बसेको फिलिङै हुँदैन।
हुँदैन।
त्यो अब हाम्रो नेपाली त्यो गइसक्यो क्या।
जस्तो मैले यता न्यारकीजीलाई सोधेँ, अब तिज आउन लगभग झन्डै झन्डै एक महिनाको हाराहारी छ भनौँ होइन, एक महिनाको हाराहारी छ।
एक महिना हराएछ, एक महिना पनि छैन, 27-28 दिन बाँकी छ।
अब 27-28 दिन बाँकी छ लगभग एक महिना। अहिले तिज भनेको लगभग योभन्दा 10-12 दिन अगाडिदेखि नै, 1-1.5 महिना अगाडिदेखि नै तिज गीतहरू आउट भइसकेको छ। अब त यहाँ त तिज मनाउनको लागि दिदीबहिनीहरू पुरा साडी लाएर चाहिँ पुरा अहिले चाहिँ अब प्रायः जस्तो पार्टी प्यालेसतिर कार्यक्रमहरू भट्टाभट फुल हुन थालिसक्यो। यहाँ चाहिँ तिज कतिको मान्नुहुन्छ?
अब म पनि एउटा हिन्दू फ्यामिलीमै हुर्केको बढेको, पहिल्यैदेखि मेरो मम्मी, हजुरमुवा, जुजुमुवाहरूदेखि पालादेखि नै तिज यसरी मनाइन्छ है भनेर मनाउँदै आएको।
हजुर
मलाई चाहिँ रमाइलो लाग्छ। तिज नाचिन्छ, गाइन्छ, व्रतहरू बसिन्छ, रमाइलो गरिन्छ। मलाई चाहिँ रमाइलो लाग्छ तिज।
र जस्तै अब तपाईँ सानो हुँदाखेरि हजुरबा र हजुरमुमाहरू होइन, जस्तै यो मम्मीहरूले भन्ने कुरा गर्नुभयो, जुन तपाईँ सानो हुँदाखेरि बुवा मम्मीले मानेको तिज र अहिलेको मनाउँदै गरेको तिजमा के फरक पाउनुहुन्छ?
त्यो तिजमा चाहिँ मैले के फरक पाएँ भने अहिले लास्ट यो 3-4 वर्षको तिजमा, पछाडिको तिजमा अहिले हाम्रो मनाउँछौँ नै तिज हो, त्यो तिजमा चाहिँ के फरक पाएँ भने पहिला जहाँदेखि मलाई याद सुरु भयो नि, जहाँदेखि मैले मेरो नलेजको शक्ति आयो, त्यहाँदेखि मलाई चाहिँ मम्मीहरूले अब तिज भन्ने बित्तिकै रातो कपडा लगाएर सबै दिदीबहिनी एक ठाउँमा भेला भएर यस्तो भयो है भनेर सबै कुराहरू सुनाएर त्यसपछि सबै पीडाहरू बिर्सेर नाच गान गरेको, अनि घरमै सबै कुरा पकाएर सबैजना मिलेर पकाएर दर खाने भनिन्थ्यो, त्यस्तो चलन थियो।
अगाडि पछाडिदेखि। हजुर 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 अँ अँ हजुर खाने
तर अहिले चाहिँ के भने तिजको अब एक महिना अगाडिदेखि नै पार्टी प्यालेस बुक गर्ने, घुम्न जाने, एउटाको घरमा जम्मा हुने, रमाइलो गर्ने, एक महिना अगाडिदेखि नै तिज, त्यो तिज भनेर हुन्छ नि, तिज फर्मल तिज पनि हुँदैन क्या, त्यो नाच गाने छुट्टै खालको, खानपिन छुट्टै खालको हो, त्यस्तो हुन्छ।
अँ अँ खालको छुट्टै खालको।
त धेरै फरक छ क्या पहिलाको र अहिलेको तिजमा। त्यो पहिलाको तिज जस्तो अहिलेको तिजै छैन, त्यो रमाइलो नै छैन। पहिला पहिला हामी बाटोतिर हिँड्दाखेरि नि तिजको दिन पूजासुजा गरेर व्रतको दिन बाहिर हिँड्दाखेरि नि मान्छेहरू बाटो बाटोमा ग्रुप ग्रुप मिलेर मादल बजाएर नाचिरहेको देख्थ्यौँ भने अहिले मान्छे नै हुँदैनन् क्या, तिजमा मान्छे नै हुँदैन, घरभित्र बस्ने, स्पिकर बजाउने, नाच्ने, एक दुईवटा फोटो खिच्ने, सक्यो तिज, तिज सक्यो क्या।
हजुर हजुर
हो त्यो अहिले पहिलाको तिज र अहिलेको तिजमा धेरै फरक छ।
फरक छ। तपाईँलाई चाहिँ कस्तो भइदियो जस्तो लाग्यो? अब पहिलाकै परम्परागत पहिलाकै तरिकाले मनाइदिए हुन्थ्यो, अब अहिलेको समय अनुसारको यो ठिकै जस्तो लाग्छ कि के लाग्छ?
अब हुन त समयसँग चल्न सिक्नुपर्छ होइन, अब सधैँभरि पहिलाकै ठाउँमा बसेर पनि हुँदैन, समय जति छिटो चलिरहेछ हामी पनि त्यति छिटो चल्न जान्नुपर्छ।
हुँदैन।
अब समय अनुसारको ठिकै हो जस्तो पनि लाग्छ, तर समय अनुसार हिँड्दाखेरिमा विकृति धेरै आयो क्या।
अलिकति आफ्नो धर्म संस्कार संस्कृति अलिकति बिगारेको जस्तो।
धर्म बिगारेको हो। त्यो पहिला पहिला अब तिजतिर चपक्क शरीर ढाकिने गरी लुगा लाइन्थ्यो, शोभा जस्तो देखिन्थ्यो, व्रत बसिन्थ्यो, केही नखाइकन व्रत बसिन्थ्यो जाने।
व्रत बस्ने होइन, बिहानदेखि बेलुकासम्म केही नखाने। अहिले त पुरै पार्टी प्यालेसमा जाने, पुरै तपाईँको चाहिँ वाइन भन्ने पुरा तान्ने लेडिजहरूले होइन, डान्स त्यस्तै आइराखेको हुन्छ
हजुर,
डाँडा त्यतै आउँछ।
होइन।
ठिक हो। जेनेरेसन टाइम अनुसार चल्नुपर्छ, तर आफू कुन ठाउँबाट आएको हो, मेरो धरातल कुन हो भनेर चाहिँ त्यो बिर्सिनु भएन, तर टाइम अनुसार चाहिँ चल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ एउटा मोडल हुन्छ, कलाकार क्षेत्रमा छिरिराख्नु भएको छ। अब घरमा बुवा मम्मीहरू सबै हुनुहुन्छ होला होइन, सबै आफ्ना आफन्तले यो जुन यो अहिलेको तिज गीतहरू आइराखेको छ, जति पनि नेपाली समाजमा विकृति फैलाइराखेको छ नि, हो त्यो हेर्दै गर्दाखेरि अनि म पनि तिज गीतमा मोडल गर्दैछु है, बुवा मम्मी अब आफ्ना आफन्त दाजुभाइ दिदीबहिनीहरूलाई भन्दै गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ?
हजुर। म त अब घरमा सबैजना एक त फ्यामिली सपोर्ट गर्नुहुन्छ, मलाई सबैजनाले सपोर्ट गर्नुहुन्छ। फ्यामिलीले सपोर्ट गर्ने भएपछि नै आधी आँट त त्यहीँबाट आउँछ।
हजुर हजुर
उहाँले त अब तिज गीत गर्दैछ भन्ने बित्तिकै राम्रो सोच्नुहुन्छ। त्यस्तो अब हुन त कति विकृतिहरू आइरहेछ, गीतहरू कस्तो कस्तो निस्किरहेछ, तर सबै कुराको दुईवटा पाटो हुन्छ, राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ।
आइरहेको छ। हजुर
कुन बाटोमा जाने, कुन बाटो हिँड्ने भन्ने त आफ्नो हातमा छ नि त। म राम्रै बाटो हिँडिरहेको छु, म राम्रै गर्छु, मेरो परिवारलाई विश्वास छ, मलाई उहाँहरूले सपोर्ट गर्नुहुन्छ, खुसी हुनुहुन्छ उहाँहरू, म पनि खुसी छु।
हजुर हजुर एकदम खुसी हुनुहुन्छ है।
हजुर।
यो तिज गीत बाहेक अन्य गीतहरू अन्य के केमा गर्नुभएको छ?
तिज
मोडल मात्रै अथवा फिल्म सिलिम यताउता सिरियल्सहरू के केमा?
हजुर होइन, म चाहिँ म्युजिक भिडियो मात्रै गर्दै आएको छु।
हजुर
सिरियल, डकुमेन्ट्री, मुभी केही पनि गरेको छैन, म चाहिँ म्युजिक भिडियो मात्रै हो।
हजुर
हजुर।
म्युजिक। ल आरके सर, हामी अब अन्तिममा पनि छौँ।
हजुर हजुर
अब यो तपाईँको तिज गीत आइसकेको छ बजारमा होइन, अब जहाँ जाँदै दर्शकहरूलाई भन्नुपर्दाखेरि र अब अहिलेको विकृतिको सम्बन्धित अब यो तिज विशेषमा गीत लिइराख्नु भएको छ र जति पनि दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले तिज मनाउँदै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ सन्देश के दिन चाहनुहुन्छ?
हजुर। अब हाम्रो नेपालमा नेपाली दिदीबहिनीहरूले अब अहिले जसो लाग्छ त्यही 45% अब बियरहरू खानुहुन्न,
हजुर।
55% बियरहरू खानुहुन्छ। अब मेरो आरके कुमार साईको युट्युब च्यानलबाट आएको छ, रमाइलो गर्नुहोस्, दर खाँदै झ्याम झ्याम बियर खाँदै उफ्रिनु होला। बालेनको सहर भन्ने गीत ल्याइदिएको छु, अब तपाईँहरूलाई गीतमा कमेन्ट पनि गरिदिनु होला, धेरै नखानु होला, फेरि ठिक्क खानु उफ्रिनु होला। अब अहिले नखानु भने हाम्रो कोही पनि छैनन् नेपालमा, त्यति पनि भइसक्यो क्या। अब त्यो पहिला जस्तो होइन कि अहिले हामी डिस्को पार्टी भइसके दिदीबहिनीहरू पनि।
भइसके।
अब त्यो पहिलाको रुँदै ए आमा आमा आउनु लिन भन्ने त्यो छैन।
छैन।
अहिले त यसो नाच्ने हो गाउने हो भन्ने हुन्छ होइन। यो यस्तै हो, अहिले त्यो आइसक्यो। अब यो हाम्रो समय पनि चेन्ज भएको होला।
भएको होला।
पहिला जस्तो अब दाइ लिन आऊ, दाइ भाइ लिन आऊ भन्ने त्यो छैन।
छैन।
अहिले त त्यो त पार्टी, अहिले त पार्टी पार्टीमा छ। त्यहाँदेखि मेरो गीतलाई पनि एकचोटि हेरेर बालेनको सहारा मैले ल्याएको छु। कस्तो गीत अब हाम्रो उहाँ हुनुहुन्छ नायिका मोडल होइन, उहाँलाई अब उहाँले नै धेरै यसमा दुःख गरिदिनु भएको छ, सपोर्ट दिनुभएको छ। यहाँसम्म मेरो लागि उहाँबाट आइदिनु भयो इन्टरभ्यूलाई पनि उहाँलाई विशेष धन्यवाद दिनुपर्छ होइन। अब चलेको नायिका हुनुहुन्छ, मोडल हुनुहुन्छ, त्यो कारण गरेर यही अब के अरे चाहिँ हाम्रो मेरो पर्सनल आइडीमा आरके कुमार शाहीमा गएर बालेनको सहारा हेरिदिनु होला, यही म भन्न चाहन्छु।
हजुर।
हस्
र अब जाँदा जाँदै यहाँले के भन्नुहुन्छ, जति पनि दिदीबहिनीहरू मनाइराख्नु भएको छ, तिज मनाइराख्नु भएको छ, तिज आइराखेको छ र गीत पनि आइराखेको छ यहाँको, र उहाँलाई सन्देश दिनु पर्दाखेरि?
अब मेन भनेको तिज नजिकिँदैछ। सम्पूर्ण देश तथा विदेशमा रहनुभएको जति पनि महिला दिदीबहिनी आमाहरू हुनुहुन्छ नि, सम्पूर्णलाई जुन जे जस्तो अवस्था भए पनि, सुख दुःख जस्तो भए पनि खुसी रमाइलो साथ तिज मनाउनु होला भन्न चाहन्छु। र जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ, आजसम्म मलाई यति धेरै माया गरेर यो ठाउँसम्म पुर्याउनु भएको छ, आगामी दिनमा पनि यसरी नै माया गरेर मलाई उचाइमा पुग्न सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दछु। र भर्खरै रिलिज भएको हाम्रो गीत बालेनको सहर भन्ने आरके कुमार शाही भन्ने युट्युब च्यानलमा छ, गएर सम्पूर्णले एकचोटि हेरेर लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण समयको लागि धन्यवाद छ।
हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद, नमस्ते।